ल, सार्वजनिक बडापत्र सम्बन्धी है, आज क्लास हामी सार्वजनिक बडापत्रसँग सम्बन्धित रहेर अगाडि बढाउनेछौँ। अब यहाँनिर थोरै एउटा पोइन्ट तपाईँले सम्झिनु पर्यो। यहाँनिर सुशासन प्रवर्धनको औजार सार्वजनिक बडापत्र भनेको छ। हेर्नुहोस्, अब यहाँनिर तपाईँले बुझिहाल्नुभयो होला, सार्वजनिक बडापत्रले के गर्दो रहेछ? सुशासन गर्दो रहेछ है। त्यो सुशासनलाई प्रवर्धन गर्नको लागि एउटा औजारको रूपमा, एउटा माध्यमको रूपमा भनेको चाहिँ सार्वजनिक बडापत्र हो भन्ने कुरा चाहिँ हामी यहाँ क्लियर हुनुपर्छ है। अब विषयगततर्फ पनि तपाईँलाई सोधिन सक्छ, सार्वजनिक बडापत्र भन्नाले के बुझिन्छ अनि सार्वजनिक बडापत्रको बारेमा लेख्नुहोस् होइन, अथवा यसका विशेषता लेख्नुहोस् भन्ने कुरा पनि सोधिन सक्छ। विशेष गरी हाम्रो कोशी प्रा.स साथीहरू तयारी गर्ने हुनुहुन्छ भने उहाँलाई विशेष गरी महत्त्वपूर्ण यो सार्वजनिक बडापत्र विभिन्न अब लोकसेवातर्फ अन्य क्षेत्रमा पनि सोधिरहन्छ। यो एकदमै भेरी इम्पोर्टेन्ट हो। सार्वजनिक सेवा प्रवाह र यो सार्वजनिक बडापत्र, यी दुईटा टपिकबाट एउटा लगभग तपाईँलाई सोध्न सक्ने सम्भावना पनि एकदमै उच्च हुन्छ कोशी प्रा.सको विषयगततर्फ। ल, सार्वजनिक बडापत्र भन्नाले के रहेछ त यहाँनिर हेर्नुहोस् त। सार्वजनिक निकायले प्रदान गर्ने सेवाको पूर्ण विवरण र सोको प्रतिबद्धता सहितको दस्तावेजलाई के भनिन्छ? सार्वजनिक बडापत्र भनिने रहेछ। अब यहाँनिर हेर्नुहोस् त, सार्वजनिक भनेको नै छ। यो सार्वजनिक भन्ने बित्तिकै सार्वजनिक निकायले होइन, सार्वजनिक भनेको सार्वजनिक निकायले प्रदान गरिने भयो, निजीले त होइन, सार्वजनिकले होइन। अनि बडापत्र भन्ने सकेपछि यहाँनिर तपाईँले बुझ्नु पर्यो के त भने सार्वजनिक निकायले प्रदान गर्ने के हुन् त? सेवा हुन् हो। त्यो सेवा प्रवाह हामी हिजो पनि हामीले गऱ्यौँ होइन। सेवा प्रवाहमा चाहिँ सार्वजनिक बडापत्रले एउटा सुशासन कायम गर्न अथवा सेवालाई चाहिँ प्रभाव गर्न चाहिँ भूमिका खेलेको हुन्छ हो। त्यसमा चाहिँ अब सार्वजनिक सेवालाई चाहिँ प्रदान गर्न अथवा सार्वजनिक निकायले सेवा प्रदान गर्नको लागि सेवासँग सम्बन्धित रहेर पूर्ण विवरण होइन, कुनै एउटा सेवा छ, मानव जन्मदर्ता सम्बन्धी छ होइन, अथवा कुनै घटना भनौँ न कुनै दर्ता गर्नुपर्ने छ वडामा गएर हो, त्योसँग सम्बन्धित रहेर सम्पूर्ण विवरण, पूर्ण विवरण होइन, के चाहिन्छ, कति चाहिन्छ, कहाँ के हुन्छ, कति शुल्क लाग्छ अथवा कस्तो फर्मेटमा हुनुपर्छ, आवश्यक कागजातको हुन्छन् होइन, अनि सम्बन्धित व्यक्ति को को हुन्छन्, यी सम्पूर्ण जानकारीको बारेमा के हुन्छ त उल्लेख गरेको हुन्छ। र त्यसको चाहिँ के हुन्छ, सोको प्रतिबद्धता सहितको एउटा दस्तावेज हुन्छ है। त्यसलाई नै हामी सार्वजनिक बडापत्र पनि भनिन्छौँ। यसलाई सामान्यतया हेर्ने हो भने यसलाई के भनिन्छ भने सेवा प्रदायक र सेवाग्राही बिचको एउटा खुल्ला सम्झौता पत्र पनि हो। खुल्ला सम्झौता पत्र, सेवा प्रदायकले के के सेवा दिने अथवा कसरी गर्ने, अनि सेवाग्राहीले चाहिँ सेवा चाहिँ लिँदाखेरि चाहिँ प्राप्त गर्नको लागि के के गर्नुपर्ने भन्ने कुरालाई चाहिँ खुल्ला रूपमा अनि एउटा सम्झौता पत्र नै प्रकाशन गरेको हुन्छ अथवा टाँसेको हुन्छ, अथवा विभिन्न अहिले त डिजिटल अन्तर्गत पनि नागरिक बडापत्रलाई प्रयोगमा ल्याएको छ होइन। त्यसैले चाहिँ यो भनेको के हो, एउटा सेवाग्राहीलाई चाहिँ पहिला नै सूचित गराउने अथवा के के चाहिन्छन् सबै कुराहरूको बारेमा पूर्ण रूपमा चाहिँ के हुन्छ त खुल्ला गरिएको हुन्छ। यसलाई हामी प्रदायक, सेवा प्रदायक संस्था निकाय र सेवाग्राही सम्बन्धीको सेवाग्राही बिचको के त खुल्ला सम्झौताको रूपमा पनि जोड्न मिल्छ है त। जस्तै यहाँनिर तपाईँले बुझ्नु होला थर्ड पोइन्टमा हेर्नुहोस् है साथीहरू, बिस्तारै गइरहेको छु, अब यसमा धेरै पोइन्ट छैन, चाहिँ क्लियर चाहिँ हुनु पर्यो है। सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयहरूले उपलब्ध गराउने सेवा के के हुन्छन् त हेर्नुहोस् त, के के चाहिँ उल्लेख गरेको हुन्छ भनेर आउन सक्छ है। सार्वजनिक बडापत्रमा के के समेटेको हुन्छ, के के उल्लेख गरेको हुन्छ भनेर प्रश्न सोध्यो भने सेवा, सेवावधि भनेको समय कति लाउँछ अथवा के कस्तो हुन्छ होइन, कति समय लाग्ने, अनि जिम्मेवारी कर्मचारी, त्यो सेवा प्रदान गर्ने जिम्मेवारी कर्मचारी को हो त होइन, अनि प्रक्रिया कसरी हुन्छ त, कुन प्रक्रियाबाट अगाडि बढ्ने, अनि दस्तुर कति लाग्छ, यस्ता कुराहरू है आदि सम्बन्धी विस्तृत विवरण उल्लेख विवरणहरू उक्त कार्यालयको पहुँचयोग्य ठाउँमा राखिएको सूचना नै के हो त सेवा बडापत्र हो भनेर पनि हामी लिन सक्छौँ है। सार्वजनिक सेवासँग सम्बन्धित रहेर सेवाको नाम, त्योसँग समयावधि होइन, जिम्मेवारी कर्मचारी, प्रक्रिया, दस्तुर, यी सम्पूर्णको विस्तृत विवरण नै कार्यालयको पहुँचयोग्य ठाउँमा, सबैले पहुँचयोग्य भनेको चाहिँ सबैले पहुँचयोग्य, सबैले प्राप्त गर्न बुझ्न सक्ने, सबैले चाहिँ देख्न सक्ने, सबै सम्झौताको बारेमा चाहिँ होइन, खुल्ला सम्झौता हो, त्यो खुल्ला सम्झौताको बारेमा सबै सेवाग्राहीले चाहिँ के गर्ने त जानकारी लिन सक्ने हो। त्यस्तो ठाउँमा राखेको सूचना पत्र नै सेवा पत्र, सेवा अथवा बडापत्र हो, सार्वजनिक बडापत्र हो भनेर चाहिँ हामी व्याख्या गर्न सक्छौँ है त। अब के के समावेश गर्ने भन्ने कुराहरू चाहिँ यही पोइन्टले लेख्दा भयो, अझै थप्न पनि मिल्छ होइन।
अनि राज्यका तर्फबाट प्रदान गर्ने सेवाहरू, सार्वजनिक भन्ने बित्तिकै अब राज्यका नै भयो होइन। अनि राज्यका तर्फबाट प्रदान गर्ने सेवामा कुनै कमी नहोस्, साथै सेवा प्रभाव अथवा सेवा प्रदान गर्ने राज्यका अधिकारी वर्गहरूमा जवाबदेही बन्न सकुन् भन्ने उद्देश्यका साथ नै सार्वजनिक बडापत्र अवधारणा आएको हो यो होइन। राज्यको दायित्व भनेको जनतालाई सेवा प्रभाव गर्नु हो। त्यो सेवा प्रभावमा चाहिँ सेवाग्राही र निकाय बीच चाहिँ कुनै पनि तपाईँ तलमाथि हुनु भएन अथवा सरल र सहज तरिकाले जनताले सेवा प्राप्त गर्नु पर्यो र त्यसलाई चाहिँ जो भनौँ न एउटा वैज्ञानिक तरिकाले अथवा एउटा सुशासन कायम गरी र के गर्ने त एउटा प्रभावकारी र राज्यको अनुभव जनतासम्म पुर्याउनुको लागि यो एउटा गरिएको एउटा माध्यम हो होइन। त्यही रूपमा चाहिँ के आएको त राज्यको तर्फबाट प्रदान गर्ने सेवाहरूलाई चाहिँ जनतासम्म होइन अथवा सेवाग्राहीसम्म कसरी पुर्याउने त्यो कुरा हो। र त्यसैलाई नै अब त्यहाँसँग सम्बन्धित रहेका अधिकारीहरू हो, जुन चाहिँ सम्बन्धित कर्मचारी हुन्छन्, उनीहरूलाई एउटा जवाबदेही बनाउन होइन, नियमन गर्न सजिलो हुने भयो नि त होइन। नियमन गर्न अनि जवाबदेही बनाउन, जिम्मेवारी बनाउनको लागि चाहिँ के गरेको हो त राज्यको सार्वजनिक सेवा सम्बन्धी चाहिँ बडापत्र तयार पारी स्कुल लागू गर्ने, प्रयोगमा ल्याउने भन्ने किसिमको अवधारणा आएको हो भन्ने बुझिन्छ साथीहरू है त। ल अर्को पोइन्टमा हेर्नु होला, सेवाग्राहीको सर्वोपरि हितको लागि नै यो सार्वजनिक सेवा बडापत्रको अवधारणा आएको, विशेष गरी सेवाग्राहीको सर्वोपरि हित ल्याउने व्यक्ति नै को हुन् त? हेर्नुहोस् त, यहाँनिर यो पोइन्टेड गर्नु होला। अब सार्वजनिक बडापत्र भनेको के रहेछ त भन्ने कुरा जसरी घुमाएर सोद्धा पनि तपाईँले सजिलै आन्सर पत्ता लगाउने र तपाईँ लेख्न सक्ने तपाईँ हुनुहुन्छ। अब यहाँनिर जोन मेजर भनेको छ, हेर्नुहोस् है, जोन मेजर को हुन् त? बेलायतका प्रधानमन्त्री जोन मेजर, जसले चाहिँ सार्वजनिक बडापत्रको के ल्याए त? अवधारणा ल्याएका हुन्। कहिले ल्याए? सन् 1991मा, ठिक छ। सन् 1991मा, सन् 1991मा के आयो त? बेलायतबाट आएको के आयो? सार्वजनिक बडापत्रको अवधारणा जोन मेजरले ल्याएको। र नेपालमा नागरिक बडापत्रको सुरुवात भनेको चाहिँ 2056बाट भयो। र त्यसै गरी यो क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात भनेको चाहिँ 2070 वैशाख 2 गतेबाट भएको छ। र सार्वजनिक बडापत्रबारे सुशासन ऐन पनि कायम गरेको छ, जसले चाहिँ यो 2064 सालबाट सुशासन ऐन होइन, सार्वजनिक बडापत्रबारे सुशासन ऐनमा पनि उल्लेख भएको छ है, यसलाई जोड दिएको छ। यो पोइन्टहरू छ, यसो हेर्नु होला, ठिक छ। के छ यसमा नबुझेको कुराहरू केही छ साथीहरू भन्नुहोस् त। ल ल यसमा नबुझेको कुरा केही छ? अहिले क्वेसन एन्सर गर्छौँ है, अहिले क्वेसन एन्सर गर्छौँ। के के पोइन्टहरू छ यसो हाइलाइट गरेको, रातो लगाएको यसो पोइन्टहरू तपाईँले गर्न सक्नुहुन्छ होइन। यो कुराहरू लेख्न लाग्यो भने फेरि यति नै हुन्छ, विषयवस्तु धेरै छन्, त्यही भएर मैले यो पिडिएफबाट नै कन्टिन्यू गरेको। यो शिक्षा होइन यताउता धेरै कुरा छ कि धेरै लामो समयसम्म गर्नुपर्ने हुन्छ। ल के छ यसमा क्लियर हुनुहुन्छ? लेख्नु भएको छ? विशेष गरी जोन मेजर बेलायतबाट आएको प्रधानमन्त्री जोन मेजर होइन, अवधारणा कहाँबाट आयो भन्ने, कहिले आयो भनेर आउँछ। नेपालमा नागरिक बडापत्रको सुरुवात कहिले भयो भनेर सोधिरहेको हुन्छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्था कहिलेदेखि भयो भनेर सोधिरहेको हुन्छ होइन। ल ल ओके क्लियर छु सर भन्नुभयो। ल यसमा अरू केही साथीहरू डाउट छ भने च्याटमा लेख्नु होला है, केही डाउट छ भने भन्नु होला। यो फर्स्ट पेपरको पब्लिक म्यानेजमेन्टसँग सम्बन्धित रहेर, फर्स्ट पेपरको पब्लिक म्यानेजमेन्ट सङ्घको लागि यो फर्स्ट पेपर मात्रै भयो, र यो कोशी प्रा.स.को लागि दुइटैको लागि भयो है, दुइटैको लागि भयो। अब विशेष गरी धेरैजना साथीहरू कोशीको लागि पनि हुनुहुन्छ होइन, म्याक्सिमम नै कोशीको लागि हुनुहुन्छ। अब कोशीको साथीहरूलाई अब सङ्घको लागि फर्स्ट पेपरको लागि मात्र हुन्छ, तर फर्स्ट लागि गुदी गुदी पढ्नुपर्छ कि साथीहरू, भित्री भित्र पोइन्टहरू पढ्नुपर्छ यी कुराहरूमा होइन। सार्वजनिक बडापत्र भन्नाले के बुझिन्छ, के हो, कस्तो, कुन ठिक छैन होइन, यस्ता विविध तरिकाले सोध्छ। त्यही भएर एकदमै गहन अध्ययन चाहिँ गर्न जरुरी छ। ल नेक्स्ट पोइन्टमा हामी जाऊँ। अब यसको महत्त्व के त? अब सार्वजनिक बडापत्रको प्रयोग गर्न अब आवश्यकता के, महत्त्व के होइन, एकदमै यो कोशी साथीहरू, कोशीका साथीहरू एकदमै राम्रोसँग बुझ्नु होला यसलाई। र सार्वजनिक बडापत्रको फाइदा लेख, महत्त्व लेख, यसको आवश्यकता किन हुन्छ जस्ता विविध तरिकाले सोधे पनि प्रश्नको उत्तर यही हुन्छ। अब हेर्नु, सेवा प्रदायक तथा सेवाग्राही बीचको समुद्र सम्बन्ध कायम गर्ने होइन, समुद्र सम्बन्ध स्थापित गराउने हो नि। ल अनि गुणस्तरीय सेवा कायम गर्न, गुणस्तरीय सेवा कायम गर्ने प्रदान गर्ने भयो। अनि अनुमान योग्य सेवा प्रभाव पद्धतिको विकास गर्न, एउटा पद्धति हो नि त होइन। सार्वजनिक बडापत्रले त अब कसरी गर्ने भन्ने किसिमको प्रक्रिया सबै कुराहरू चाहिँ उल्लेखित गरेको हुन्छ। हो, त्यसको चाहिँ एउटा अनुमानको रूपमा चाहिँ सेवा प्रवाह पद्धतिको विकास पनि हुने गरेको हुन्छ। त्यसको रूपमा पनि एउटा अनुमान योग्य तरिकाले बनाएको हुनसक्छ, कुनै प्रक्रियामा तलमाथि हुनसक्छ, तर चाहिँ सम्बन्धित पद्धतिको विकास गर्नको लागि पनि यो चाहिँ महत्त्वपूर्ण छ है। अनि पारदर्शिता र सूचनाको हकको प्रत्याभूति गर्न। यहाँ साथीहरू आफ्नो रियल नेमबाट जोडिनु होला है त, आफ्नो रियल नेमबाट जोडिनु होला, अरू नामबाट जोडिनु भयो भने मैले चाहिँ क्लासबाट चाहिँ हटाइदिने छु है त। ल, यहाँ पारदर्शिता र सूचनाको हकको प्रत्याभूति गर्न भनेको छ। पारदर्शिता र सूचनाको हकको प्रत्याभूति गर्नको लागि पारदर्शिता के के हुँदो रहेछ यो कार्यालयमा भन्ने कुराहरू पारदर्शिता हुनु पर्यो, यसको लागि यति शुल्क लाग्छ भनेर पारदर्शिता हुनु पर्यो होइन। अनि सूचनाको हक पनि हो। अब सेवाग्राहीले अब योसँग सम्बन्धित रहेर कसरी गर्ने, के गर्ने, अनि के के सेवा छन्, अब के के सेवा कसरी प्रदान गर्ने, कसरी भन्ने त्यो सूचनाको हक, सूचनाको जानकारी पाउनु पनि के हो त सेवाग्राहीको हक पनि हो, त्यसैको प्रत्याभूति गर्न पनि ठिक छ। जोडिँदाखेरि आफ्नो नाम चेन्ज गरेर जोडिने हो। सार्वजनिक सेवा प्रभाव सुधार ल्याउनु भनेको चाहिँ अघि हिजो पनि हामीले जोड्यौँ होइन। सार्वजनिक सेवा प्रभावलाई सुधार ल्याउनको लागि यो नागरिक बडापत्रको पनि प्रयोग गरेको हुन्छ है। थ्री पोइन्ट भयो। र सार्वजनिक प्रदायक, सेवा प्रदायक र प्रापक भनेको सेवाग्राही बिचको समयको बचत पनि गराउँछ नि त, हो कि होइन भन्नुहोस् त। सेवा प्रदायक संस्था अथवा सेवा प्रदायक निकाय होइन, त्यहाँका चाहिँ कर्मचारी होइन, त्यसको र प्रापकको समय भनेको चाहिँ सेवाग्राहीहरूको जसले चाहिँ सेवा लिने हो त्यो बिचको समय पनि बचत गराउँछ होइन। यदि तपाईँलाई जानकारी नै नभएको दियो भए होइन, के के चाहिन्छन् आवश्यकता सामानहरू अथवा भनौँ न त्यो सम्बन्धी आवश्यक कागजातहरू के के चाहिन्छन् भन्ने कुरा तपाईँलाई जानकारी छैन भने त होइन, तपाईँ फेरि जानु पर्यो, आउनु पर्यो, यता जानु पर्यो, यता होइन, त्यो समयको बचत भयो त भएन नि। स्पष्ट रूपमा आवश्यक कागजात चाहिन्छ, कागजात उल्लेख गरेको हुन्छ, के सम्बन्धित हो, के के कुराहरू हुन्छ र कुन कुन कार्यालयमा जाने, कति नम्बरमा जाने, कसलाई भेट्ने, के हो, सबै कुराहरू उल्लेख गरेको हुन्छ। त्यसैले सेवाग्राही र प्रापक बिचको समय बचत गर्न पनि सकिन्छ है। अहिले क्वेसन यस्तै यस्तै खालको आउँछ वस्तुगतको, राम्रोसँग हेर्नु होला। अनि गुनासो सुनाइको व्यवस्था गरी सार्वजनिक उत्तरदायित्व वहन गर्न पनि, अब सम्बन्धित केही गुनासो आएको खण्डमा त्यसको पनि उत्तरदायित्व वहन गर्न पनि सकियो। र सेवाप्रति चाहिँ जनविश्वास वृद्धि गर्न, जनविश्वास हुन्छ नि त, पारदर्शिता भयो होइन, सूचना प्राप्त गरे भने अब जनविश्वास पनि भनौँ न जनताले पनि विश्वास गर्ने भयो। नत्र यो भित्र यो कार्यालयभित्र के के हुन्छ भन्ने कुराहरू कसैले थाहा नदिएर होइन त्यस्तो तरिकाले गरेर त भएन होइन, कति लाग्छ भन्ने कुराहरू भएन। अब कसैले 200 भन्यो, कसैले 400 भन्यो, कसैले 250 भन्यो होइन, त्यो फरक हुन्छ। बाहिर नै स्पष्ट रूपमा यो कामको लागि यति यति दस्तो लाग्छ भनिसक्यो त त्यो एउटा जनविश्वास भयो होइन। भित्र गएर तपाईँलाई 300तिर भनेर त तपाईँले 200को 300 तिर्नु त हुन्न, त्यो के हो त होइन। त्यहाँको कर्मचारीलाई पनि एउटा जिम्मेवारी बोध बनाएको हुन्छ, स्पष्ट पारिदिएको हुन्छ र सेवाग्राहीलाई पनि स्पष्ट पारिदिएको हुन्छ, जसले गर्दा जनविश्वास पनि वृद्धि गर्न सकिन्छ। अनि साधन स्रोतको महत्तम उपयोग भनेको छ सम्बन्धित क्षेत्र सबैको होइन, स्रोत साधन जे जति छ त्यसको महत्तम होइन, एकदम महत्त्वपूर्ण तरिकाले र सबैभन्दा बढीमा बढी उपयोग गर्न सक्ने खालको पनि यसको चाहिँ प्रयोगमा आएको हुन्छ। यही के भयो त सार्वजनिक बडापत्रका महत्त्व। तपाईँले यसो मेन मेन पोइन्ट जस्तै कोसीको साथीहरूले अब यो विषयगतमा सोध्यो तपाईँलाई सार्वजनिक बडापत्रको महत्त्व लेख्नुहोस् भनेर सोधेको भने जस्तै समुद्र सम्बन्ध, गुणस्तरीय कुराहरू होइन, गुणस्तरीय सेवा, अनि विशेष गरी पारदर्शिता र सूचनाको प्रत्याभूति गराउने, अनि सेवा प्रवाहमा सुधार ल्याउने, मेन मेन पोइन्टहरू जस्तै जनविश्वासमा वृद्धि, साधनहरू स्रोतहरूको महत्तम उपयोग होइन, अनि प्रापक र समयमा बचत ल्याउने, समयमा बचत अथवा समयमा बचत गर्न सकियो होइन, कर्मचारीलाई उत्तरदायित्व बनाउने भयो अथवा जिम्मेवारी बोध गराउने भयो होइन। यी कुराहरू मेन पोइन्टेड गरेर तपाईँले पढ्नुभयो भने यसो लेख्न चाहिँ सकिन्छ है। ठिक छ। के पोइन्ट बनाउने, की पोइन्ट भनेको चाहिँ पोइन्ट पोइन्ट गरेर चाहिँ लेख्दा हुन्छ सेकेन्डको लागि। ल ठिक छ, क्लियर हुनुहुन्छ? यो कोशी प्रासको सेकेन्डमा सोध्छ है। कोशी प्रासको त फर्स्ट पनि त्यही हो, सेकेन्ड पनि त्यही हो कि तपाईँलाई। अब म त्यही भएर अब यो विषयवस्तु होइन, वस्तुगत लागि त म पोइन्ट पोइन्ट लेखाइदिन्छु होइन, वस्तुगत लागि यसरी प्राय धेरै गरिरहनु पर्दैन। सार्वजनिक बडापत्र भन्ने के बुझाइदियो भयो, अनि त्यसका केही ठ्याक्कै पोइन्टेड कुराहरू लेखाइदियो भने म सिद्धिन्छ।
र यहाँ अब साथीहरूले चाहिँ अब त्यसरी चाहिँ अब तपाईँ विषयगतको साथीहरूलाई पनि त सहयोग हुन्छ नि भन्ने तरिकाले पिपिटीबाटै जाऊँ भनेको है त। ठिक छ, ल अर्को पोइन्टमा जाऊँ है। अब विशेषता के के हो त? लगभग विशेषता पोइन्ट पनि अब महत्त्व, आवश्यकता सबै कुराहरू त्यहाँ आइसक्यो। अझै फेरि यहाँनिर हामी जोड्छौँ। जस्तै पहिलो पोइन्टमा हेर्नुहोस् त, पहिलो पोइन्टमा सेवाग्राहीलाई उपलब्ध गराउने सेवाका प्रकार, परिमाण, समय एवं जिम्मेवारी व्यक्तिका बारेमा उल्लेख गर्ने, हैन। त्यसको विशेषताहरू, प्रकार के हो, सेवा कस्तो प्रकारको हुन्छ, हैन, कस्तो प्रकारको सेवा हो, हैन, अनि त्यसको परिमाणको के कस्तो हुन्छ, अनि समय कति हुन्छ, जिम्मेवारी को हुन्छ, यी सबै कुराहरू उल्लेख गरेको हुनु पर्यो। हो, त्यो उल्लेख गरेको चाहिँ के हो त? सार्वजनिक बडापत्र हो भन्ने खालको विशेषता हो के है। अनि यदि बडापत्र कार्यान्वयन अवस्था हेरी दण्ड र पुरस्कारको पनि व्यवस्था गर्नुपर्छ भन्ने कुरा हुन्छ। सार्वजनिक बडापत्र अनुसार कर्मचारी त्यहाँ सम्बन्धित व्यक्तिले काम गरी गरेन, यदि राम्रो गरिरहेको छ भने पुरस्कारको व्यवस्था हुनु पर्यो, यदि छैन भने दण्ड गर्नु पर्यो, अथवा त्यसलाई चाहिँ दुरुपयोग गरेको छ भने दण्डको व्यवस्था गर्नु पर्यो है। अनि उजुरी गर्ने तथा सुन्ने निकायको पनि व्यवस्था हुनु पर्यो। अनि सार्वजनिक बडापत्रमा तयार पार्यो, त्यो सम्बन्धी के हुन सक्छन् गुनासो व्यवस्थापनको कुराहरू, उजुरी गर्ने तथा सुन्ने कुराहरू पनि त्यसको निकाय तपाईँले धेरै ठाउँमा देख्नुहुन्छ हैन। सम्बन्धित एउटा हेल्प डेस्क भनेर राखेको हुन्छ, त्यो उजुरी गर्ने सुन्ने कुराहरू पनि हुन्छ। अनि निकाय वा व्यक्तिको ठेगाना, सेवा प्रदान गर्ने निकाय व्यक्तिको ठेगाना पनि उल्लेखित गरेको पनि हुन्छ है त। उपलब्धि सूचाङ्कहरू हैन, अनि क्षतिपूर्ति व्यवस्था पनि यति यहाँनिर क्षतिपूर्ति सहितको नागरिक बडापत्र छ। यदि कुनै सम्बन्धित कुनै काम कारबाही गैर जिम्मेवारीपूर्ण तरिकाले भयो, कुनै समस्या आयो, कुनै सेवाग्राहीमा प्रभाव पार्यो भने त्यही अनुसारले क्षतिपूर्ति सहितको नागरिक बडापत्रको पनि व्यवस्था गर्न सकिन्छ। यी कुराहरूलाई व्यवस्थामा लेख्न सक्यो, विशेषतामा लेख्न सक्यो। अब माथिको यस्तो हुन्छ है भनेर पनि विशेषतामा उल्लेख गर्न सकिन्छ है। अब यो सार्वजनिक बडापत्रका केही सिद्धान्त छन्, हेर्नुहोस्। अब यो विशेष गरी सेवामा मापदण्ड हुन्छ, सेवाको मापदण्ड भने सेवामा आधारित नै हुने भयो हैन। अब अघि नै हामीले पढ्यौँ, यो भनेको त के हो त, कुन सिद्धान्तमा हुन्छ? एउटा खुल्ला सम्झौताको रूपमा हुन्छ। त्यसैले सूचना प्रदान गर्ने र खुल्लापन रूपमा हुन्छ। सार्वजनिक बडापत्र भन्यो भित्र लुकाएर राखेर हुँदैन, त्यस के हुन्छ? सूचना तथा खुल्लापनमा आधारित अथवा खुल्ला सम्झौतामा आधारित हुनुपर्छ, त्यो सिद्धान्तमा हुनु पर्यो। अनि सौहार्दता अथवा सहयोगीपन हैन। अब सार्वजनिक बडापत्रको उद्देश्य के हुनु पर्यो? सहयोगीपन। अब सेवाग्राहीलाई चाहिँ सहयोग हुने खालको हुनु पर्यो। अनि छनौट र परामर्श गर्ने खालको हुनु पर्यो हैन। छनौट कुन प्रकारको सेवा हो के हो हैन बुझ्ने खालको, त्यसबाट केही सेवाग्राहीले लाभ लिने खालको हुनु पर्यो। अनि गल्ती सुधार्ने परिपाटी पनि हुनुपर्छ। सार्वजनिक बडापत्रमा कुनै त्यस्तो समस्या पर्यो अथवा सेवा प्रदान गर्ने प्रक्रियामा कुनै समस्या पर्यो, गल्ती गरियो, गल्ती भइहाल्यो भने पनि हैन, त्यो गल्ती हुने बाटो देखियो भने त्यसमा सुधार गर्ने परिपाटीको रूपमा पनि सार्वजनिक बडापत्र हुनुपर्छ र रकम अनुसारको मूल्य पनि हुन्छ भन्ने कुरा पनि तोकिएको छ। यो चाहिँ के छ भने सामान्यतया हामीले हेर्ने सार्वजनिक बडापत्रको सिद्धान्त ठ्याक्कै अब कसरी चाहिँ जान्छ है भन्ने कुरालाई चाहिँ हामी जोड्न मिल्छ है त। ठिक छ, यसमा नबुझेको केही छ साथीहरू? केही छ नबुझेको? र त्यसपछि हामी क्वेसन एन्सरमा जान्छौँ। अब धेरै कुरा बुझ्नु छैन, अब एक दुईवटा पोइन्ट पछि क्वेसन एन्सरमा ऱ्यापिडली हामी अगाडि जान्छौँ। ठिक छ, क्लियर हुनुहुन्छ? ल ल, सार्वजनिक सेवा बडापत्रका फाइदाहरू भनेको छ। फेरि माथि पनि हामीले विशेषतामा लेख्यौँ, यसमा धेरै जोड्नुपर्ने अवस्था केही छैन, यस्तो पोइन्टेड गरेर जाऊँ हैन। फाइदा विशेषता लगभग एउटै, आवश्यकता महत्त्व ती कुराहरूमा एउटै हो। जस्तै हेर्नुहोस् त, पारदर्शिता र सूचनाको हकको प्रतिभूति हुन्छ, यो हामीले पढिसकेका छौँ होइन, त्यही पोइन्ट हो। सरकारवालाको हित सम्बोधन गर्ने, हितको लागि सम्बोधन हुन्छ नि त होइन। सरकारवाला भनेको त्यहाँ सेवाग्राही हुन्छ, पारदर्शिता तपाईँको सेवा प्रदान गर्ने निकाय कर्मचारी हुन्छ, त्यो दुवैको लागि के हुन्छ, सरकारवाला जसको सरकार हुन्छ त्यसको हितको लागि नै, हित सम्बोधन गर्नको लागि नै सार्वजनिक बडापत्रको तयार गरिन्छ। सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने त्यही हो, बचत गर्ने होइन, मूल्याङ्कनको आधार तयार गर्ने, उत्तरदायित्व वहन गर्ने, जनविश्वास वृद्धि गर्ने, महत्तम उपयोग गर्ने, अनि स्वेच्छाचारिताको अन्त्य गर्ने होइन, आफ्नो तरिकाले आफ्नो जुनसुकै तरिकाले पनि सेवा प्रदान गर्ने, लिने, रकम लिने, असुल्ने, यस्ता विविध कुरा हुन्छन् होइन। अनि लामो समय राखिदिने होइन, त्यस्ता किसिमको हो, त्यसको अन्त्य गर्नको लागि पनि हो।
है। अनि सुशासन र विधिको शासनलाई संस्थागत गर्नको लागि पनि हो भन्ने कुरालाई हामी जोड दिन सक्छौँ, त्यही माथि कुरा हो है त। ल अब यहाँनिर थोरै मैले फेरि जोडेँ यहाँनिर। यहाँनिर क्षतिपूर्ति सहितको नागरिक बडापत्र भन्नाले के बुझिन्छ, के हो त भनेर हामीलाई सोधिन सक्छ। हेर्नुहोस् त, सेवा प्रदायकले नागरिक बडापत्रमा उल्लेख गरिए अनुरूप सेवा प्रदान नगर्यो हैन। सेवा प्रदायक भनेको सेवा प्रदान गर्ने जो निकाय छ, त्यहाँका कर्मचारी छ हैन, अब सम्बन्धित सबैले त्यो सम्बन्धित व्यक्तिले हैन प्रदान नगरे सेवा गरेलाई के दिनुपर्छ, क्षतिपूर्ति दिने प्रबन्ध भएको छ। त्यसैलाई नै नागरिक बडापत्र, क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनिन्छ हैन। उल्लेख गरिए अनुरूप चाहिँ नागरिक बडापत्रमा उल्लेख गरिएको छ, त्यो अनुसार के भयो त काम कारबाही भएन अथवा सेवा प्रदान भएन भने त्यो अनुसारले चाहिँ के गरिन्छ त कारबाही भोग्नुपर्छ, क्षतिपूर्ति चाहिँ प्रबन्ध गर्नुपर्छ। त्यसले चाहिँ सेवाग्राहीले प्राप्त गर्ने कुरा भयो। अनि नेपालमा विक्रम सम्वत 2070 साल वैशाख 2 गतेबाट, 2070 वैशाख 2 गतेबाट केही कार्यालयमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गरिएको। अर्थात् नेपालमा कहिलेदेखि लागू भयो भन्यो भने 2070 साल वैशाख 2 गतेबाट है त। अब के हुन्छ त यसमा, एकदमै पोइन्टेड कुरा है, यहाँनिर एकदम पोइन्टेड कुरा। अब यहाँनिर वस्तुगतको सोध्ने कुरा हो, एकदम राम्रोसँग बुझ्नु होला। सेवाग्राहीको निवेदनमाथि छानबिन गर्दा, हेर्नुहोस् है, सेवाग्राहीको निवेदनमाथि के भयो त छानबिन गर्नु पर्यो हो। यदि त्यो हो, त्यो गल्ती गरिहाल्यो, गरेको हो भन्यो भने सेवा पुनः प्रदान गर्दा निःशुल्क रूपमा दिने हुन्छ, निःशुल्क रूपमा लाग्ने जति छ। तपाईँले कसैको सेवाग्राहीको सेवामा चाहिँ तपाईँले मिस्टेक गर्नुभयो, कुनै के गर्नुभयो होइन, दोस्रो पटक तपाईँले गर्दाखेरि तपाईँले निःशुल्क दिनु पर्यो। त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ तपाईँले शुल्क लिनुपर्ने, फेरि लाग्छ शुल्क भन्ने किसिमको हुनु भएन। सकेसम्म निःशुल्क होइन, वा बढीमा 5000 सम्म क्षतिपूर्ति दिन सक्ने पनि व्यवस्था गर्छ बढीमा। ए यो पोइन्ट एकदमै सम्झिनु होला। हेर्नुहोस् है, निःशुल्क रूपमा दिने वा भनेको छ, वा बढीमा 5000 सम्म क्षतिपूर्ति दिने, कि त निःशुल्क रूपमा पनि हुनसक्छ, या त बढीमा 5000 निःशुल्क गरेर फेरि 5000 तपाईँको थप के अरे क्षतिपूर्ति पनि दिनुपर्ने अवस्था पनि हुन्छ, बढीमा 5000 है सक्ने व्यवस्था पनि रहेको छ भन्ने कुरा त्यो सुशासन ऐन अन्तर्गत चाहिँ जोड दिएको छ। अनि सेवा प्रदान नगर्ने सम्बन्धित पदाधिकारीले प्रदान गर्नुपर्ने छ। यो रकम कसले गर्ने हो त भने जसले सेवा प्रदान गरेन, जसले सेवालाई चाहिँ प्रभावित पार्यो हो, त्यसै व्यक्तिले चाहिँ तपाईँको त्यही सम्बन्धित कर्मचारीले के गर्ने भयो त यो वहन गर्नुपर्छ, यो जिम्मेवारी लिनुपर्छ भन्ने कुरा चाहिँ छ है त। क्लियर हुनुहुन्छ यसमा? क्लियर हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? च्याटमा लेख्नुहोस् है कि तपाईँलाई अप्ठ्यारो छ। बेलुका क्लासहरूमा हामी करिब करिब 45-46 जना छौँ र ठ्याक्कै 50% पनि क्लासमा जोडिनु भएको छैन होइन। बिहान गाह्रो छ तपाईँलाई, पढ्न गाह्रो छ अथवा समय मिलाउन गाह्रो छ भने अब कुनै समय त्यही अनुसारले मिलाउनु पर्यो। बरु बेलुका 10 बजेपछि 9:30 बजेपछि नि गर्न मिल्यो होइन। बिहान पनि अब 5:30 बजेदेखि गर्न मिल्यो। तपाईँ जोडिएका साथीहरूले पनि ठ्याक्कै कमेन्ट चाहिँ अब त्यही त नि, बेलुका अब ठ्याक्कै यो समयमा बिहान गर्न पनि सकिन्थ्यो, बेलुका पनि सकिन्थ्यो। बेलुका अब त्यही खाना बनाउने यताउता गर्दाखेरि चाहिँ हल्का समस्या चाहिँ हुने भयो साथीहरूलाई। लेख्दैछु सर भन्नु, ल ठिक छ, लेख्नु त पर्यो है। के के की पोइन्ट सबै गरिरहनु परेन, सबै गर्नु परेन, के के की पोइन्टहरू चाहिँ लेख्नु चाहिँ पर्छ। अब के के की पोइन्ट है, के के की पोइन्टहरू चाहिँ हामीले गर्नुपर्छ। यसमा रेड लागेको पोइन्टहरूलाई यसो नोट गर्नुहोस्। यो नोट चाहिँ मैले हिजो राख्छु भनेको त्यसलाई पिडिएफमा कन्भर्ट गरेर म आज दुईटै नोटहरू राखिदिन्छु है त। अब यो क्षतिपूर्तिका लागि चाहिँ निवेदन कसरी दिने भन्ने कुरा छ। अब यहाँनिर हेर्नुहोस्, कसलाई दिने, कसरी दाबी गर्ने भन्ने कुरा यो एकदमै महत्त्वपूर्ण है। अब यो नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 छ है, कुन हो भनेर सोधिन सक्छ। निर्देशिका 2069 छ। यो अनुसार चाहिँ निम्न निकाय भनेपछि अब यहाँ छ है, निकायहरू आउँछ र अधिकारी समक्ष चाहिँ क्षतिपूर्तिको लागि दाबी गर्नुपर्ने हुन्छ। मेरो काम यसले यसरी बिगारिदियो, यस्तो भयो, मलाई यहाँ दाबी चाहियो, भनौँ न यस्तो क्षतिपूर्ति चाहियो भनेर चाहिँ दाबी गरेको खण्डमा अनि चाहिँ क्षतिपूर्ति चाहिँ दिइने गरिन्छ। अब क्षतिपूर्ति कसरी दिन्छ त? कि त निःशुल्क गरिन्छ, कि त दुवै पनि, दुवै भन्ने कुरा छैन, कि त त्यो हुन्छ, कि त बढीमा 5000 रुपियाँ पैसा पनि दिनुपर्ने हुन्छ। जिल्ला स्थित कार्यालय भए प्रमुख जिल्ला अधिकारी समेत छ। यो एकदमै भेरी इम्पोर्टेन्ट है, यसलाई नोट गरिहाल्नुहोस्।
क्षतिपूर्तिको लागि हैन नागरिक बडापत्र निर्देशिका अनुसार हैन, क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार हैन कुनै पनि निकाय अथवा अधिकारीले के गर्यो त त्रुटिपूर्ण अथवा सेवा प्रदानमा चाहिँ क्षति पुर्यायो भनेको खण्डमा त्यति बेला सेवाग्राहीले कहाँ दाबी गर्ने त? हेर्नुहोस् त, कहाँ दाबी गर्ने हो? यदि जिल्ला स्थित तपाईँले गर्नु पर्यो भने प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन पेश गर्ने, जिल्लामा गर्नु पर्यो भने जिल्ला स्थित कार्यालयमा, अनि त्यहाँको प्रमुख कसलाई दिने त? प्रमुख जिल्ला अधिकारीलाई हैन। यदि काठमाडौँ उपत्यकाभित्र कुनै कार्यालय भए सम्बन्धित विभाग समक्ष पनि गर्न सकियो भने काठमाडौँको हकमा है, तर अरूको हकमा चाहिँ त्यही सम्बन्धित जिल्लाको जिल्ला प्रमुख समक्ष चाहिँ निवेदन पेश गर्नुपर्छ। अनि विभागको स्तरको भए सम्बन्धित मन्त्रालयको समक्ष पनि निवेदन पेश गर्नुपर्छ। अब विभाग विभागमा पनि समस्या त्यो कुराहरू हुनसक्छ, कुनै विभाग अन्तर्गत भयो भने हुनसक्छ शिक्षा विभाग भयो भने शिक्षा विभागको होइन मन्त्रालयमा समस्या पेश गर्नुपर्ने हुन्छ ती कुराहरू। अनि यदि मन्त्रालय भयो भने प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय समक्ष पनि निवेदन गर्नुपर्ने हुन्छ। है मन्त्रालय कुनै त्यस्तो तपाईँले मन्त्रालयमा गर्नुपर्ने काममा कुनै समस्या पार्यो होइन, प्रभाव पार्यो होइन, क्षति पुर्याएको खण्डमा त्यसको क्षतिपूर्ति माग दाबी गर्न तपाईँले मन्त्रालयको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समस्या चाहिँ निवेदन पेश गर्नुपर्ने हुन्छ। यो एकदमै भेरी इम्पोर्टेन्ट है, यो एकदमै भेरी इम्पोर्टेन्ट, ठिक छ। हेर्नुहोस् त, यति चाहिँ यो भेरी इम्पोर्टेन्ट छ है, यसलाई स्क्रिनसट गर्नुहोस्, यसलाई नोट गरिहाल्नु। यो टोटल्ली क्षतिपूर्ति सहितको धेरै पटक सोधिरहेको छ शिक्षक यो प्रासमा लगभग सोध्ने भनेको यो क्षतिपूर्ति सहितको कहिले लागू भयो, क्षतिपूर्ति भन्नाले के बुझिन्छ होइन, नागरिक बडापत्र भन्नाले के बुझिन्छ होइन, कस्तो सजाय हुन्छ, अब जिल्ला स्थित कार्यालयमा कुन अधिकारी समस्या पेश गर्ने होइन, जिल्लामा कुन अधिकारी समस्या कसलाई पेश गर्ने होइन, त्यस्तो यदि मन्त्रालयसँग सम्बन्धित छ भने कसलाई पेश गर्ने, यस्ता तरिकाले चाहिँ हामीलाई प्रश्न आउँछ। अहिले हामी प्रश्न उत्तर गर्छौँ। क्लियर हुनुहुन्छ? यो पोइन्टमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल। सर म त बुकमा नै हाइलाइट गरेर को छु अनि बुकमा केही नै लेखेको काम पनि गरिरहेको छु। ए हुन्छ हुन्छ, कसरी हुन्छ त्यो गर्नुहोस्, कसरी हुन्छ त्यही गर्नुहोस् होइन। सर सङ्घको पढाइ हुन्छ कि हुँदैन भन्नु, यो सङ्घको त हो त, यो मिल्ने टपिक मैले लिइरहेको छु। अब केही दिनमा अब सङ्घको पछि चाहिँ लामो समयसम्म छ, सङ्घलाई चाहिँ के पछि केही दिन गरेर अब कोशीलाई मात्र अलग्गै राखेर पनि पढाउनु पर्नेछ है, अलग्गै राखेर पनि पढाउनु पर्नेछ, केही कोशीसँग सम्बन्धित रहेका छन्, त्यही भएर चाहिँ यो एकदमै यो विषयवस्तुलाई जोड्दैछु। सङ्घको लागि त मिल्ने भयो त, सङ्घको लागि नै हो नि यो त, यो टोटल टपिक सङ्घमा चाहिँ अब वस्तुगत मात्र सोध्ने भयो, कोशीमा वस्तुगत र विषयगत दुवै सोध्ने भयो होइन। सोधिहाल्यो भने 5 नम्बर क्वेसन यहाँबाट सोधिदियो भने विषयगतमा त्यो भयो भने है। त्यसैले चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने भयो साथीहरूले है त। यो त तपाईँले सार्वजनिक बडापत्र सेवाग्राही भनेको चाहिँ सेवा प्रभाव भन्ने चाहिँ यो त लोकसेवामा अब खरिदार, सुब्बा, अधिकृत अनि यता बिनीतर्फ होइन, यता प्रशासन के अरे निरीक्षण सम्बन्धी होइन, यता के अरे प्रासमा जहाँ पनि छ यो सबैमा लाग्ने टाइम। ल अब प्रश्नहरू, अब प्रश्नहरू छन्, रेडी हुनुहोस् है त, प्रश्नहरू छन्, रेडी हुनुहोस्। ल के हो त सार्वजनिक बडापत्र भनेको? ल एबिसिडी, सार्वजनिक बडापत्र भनेको के हो? जनताले जारी गरेको आदेश पत्र, नागरिक समाजको दस्तावेज, सेवाग्राहीलाई सुसूचित गर्ने सूचना, राजनीतिक पार्टीको घोषणापत्र। ल क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस्। ल फटाफट है, फटाफट। ल ल यहाँ साथीहरूले सी पनि भन्नुभयो, बी पनि भन्नुभयो, कुन करेक्ट होला त? कुन करेक्ट होला साथीहरू कमेन्ट गर्नुहोस् ल फटाफट है, कुन करेक्ट होला? ल साथीहरूले सी पनि भन्नुभयो, के साथीले बी भन्नुभयो होइन। नागरिक समाजको दस्तावेज भन्दा नि अब सेवाग्राहीलाई सुसूचित गर्ने सूचना होला नि, खुल्ला सम्झौता पत्र, सूचना तथा के गर्ने खुल्लापन गर्ने भनेको होइन। त्यसैले चाहिँ सुसूचित गर्ने सूचना हो नागरिक बडापत्र, सूचना जानकारी गराउने है त। सी देहायका भनाइबारे विचार गर्नुहोस् भनेको छ। ल साथीहरू विचार गर्नुहोस्, कुन ठिक छ कुन बेठिक छ के छ हेर्नुहोस् त। 1 र 2 राम्रोसँग पढ्नुहोस्। सोध्ने भनेको यस्तै लेभलका प्रश्नहरू है, यसबाट कुन ठिक छ छैन, कुन सही छ के छ, त्यसको लागि गहन अध्ययन चाहिँ वस्तुगतको लागि पढ्नु पर्यो, विषयगतको लागि त महत्त्वपूर्ण नै भयो। ल हेर्नुहोस् त, राज्यका तर्फबाट प्रदान गरिने सेवामा कमी नहोस् भन्ने उद्देश्यका साथ सार्वजनिक बडापत्रको अवधारणा आएको हो, ठिक हो कि होइन? राज्यका अधिकारी वर्ग जवाबदेही बनुन् भन्ने सार्वजनिक बडापत्रको उद्देश्य हो। त्यसो भए माथिका कुन सही छन् भन्ने कुरा छ। अब गलत छन्, के साथीले गलत छन् भनेर डी भनिदिनु भयो भने त गयो जिन्दगी। प्रश्नले भनेको छ कुन सही छन्, डी भन्ने साथीहरूको त बुझ्नै भएन। दुवै ठिक छ हैन, दुवै ठिक छ, दुवै ठिक छ भने के हुनु पर्यो? सी हुनु पर्यो है। दुवै ठिक छ भने यहाँनिर क्वेसन अप्सन मिस्टेक भएर छ, सी है। 1 र 2 दुवै सही छ भने यो बी चाहिँ यताको बी हो, यो बी चाहिँ फेरि आएर छ सी हो है। यो अप्सन 1 2 दुवै सही छ भन्नु चाहिँ ल सी। ल नेक्स्ट क्वेसन, विश्वमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भएको? विश्वमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेदेखि भएको हो? ल भन्नुहोस् त। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भएको? 1998 नि भन्नुभयो, 1991 नि भन्नुभयो, 98 त यहाँ मैले लेख्दिनँ, मिस्टेक पार्नुभयो होला होइन, ठिकै छ, 1991 है, डी। ल क्वेसन नम्बर 4, विश्वमा सार्वजनिक बडापत्र सुरुवात गर्ने राष्ट्र कुन हो? ल कुन हो? डेनमार्क, बेलायत, फ्रान्स, अमेरिका। ल फटाफट कमेन्ट गर्नुहोस् है। को त? बेलायत। ल नेक्स्ट क्वेसन, नेपालमा सार्वजनिक बडापत्रको सुरुवात कहिले भयो? 54, 55, 56, 57। सार्वजनिक बडापत्रको सुरुवात कहिले भयो? ल 2056 है। सेवाग्राहीको लागि सर्वोपरि हितका लागि सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? सार्वजनिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? को हुन् त? अनि ढिला जोडिनु भएको थियो कि यो साथी चाहिँ बालपोल भन्नुभयो, ए हो त? जोन मेजर है, जोन मेजर, बेलायतका जोन मेजर, प्रधानमन्त्री जोन मेजर। 7 नम्बर प्रश्न। ल नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक बडापत्रको सुरुवात कहिलेदेखि भयो? ल 70 बी होइन होला नि साथीहरू, 70 वैशाख 2 गते, वैशाख 2 गते है, वैशाख 2 गते। ल क्वेसन नम्बर 8 को प्रश्न, नेपालमा सार्वजनिक बडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको छ? ल भन्नुहोस् त। ल अब नपढे पनि यो प्रश्न आउँछ, यसो गेस गर्नुहोस् त कुनले होला आत्मसात गरेको, कुन होला? ल यसको सही अप्सन उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 रे है, डी। ल क्वेसन नम्बर 9 को प्रश्न, सार्वजनिक बडापत्रमा हुने फाइदाहरू कुन होइन भनेको छ है प्रश्नले, कुन होइन? सार्वजनिक बडापत्रबाट हुने फाइदा कुन होइन भनेको छ है प्रश्नले चाहिँ, कुन होइन भनेको छ, कुन होइन भनेको छ। ल कुन होइन त? बी होइन, सी होइन भन्नुभएको छ। गुणस्तरीय सेवा प्राप्त हुन जाने होइन, यो ठिक छ। सेवाग्राहीलाई छनौट गरी सेवा लिन पनि सक्ने, यो पनि ठिक छ। सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड पुरस्कारमा प्रभाविता आउने, यो पनि हो। निशुल्क सेवा प्राप्तिको अवसर हुने भन्ने चाहिँ डी होला त।
सार्वजनिक बडापत्र भनेको निःशुल्क प्रदान गर्ने नै हो त? के होला ल भन्नुहोस् त, होला कि नहोला, के होला, कुन जस्तो लाउँछ तपाईँलाई? बी र सी भन्नुभयो धेरैजनाले, यसको आन्सर चाहिँ डी है। कहाँ निःशुल्क सबै कुराहरू निःशुल्क दिने भन्ने कुरा हुन्छ त होइन? निःशुल्क भन्ने हुँदैन, निःशुल्क दस्तुर पनि तोकेको हुन्छ भनेर उल्लेख गरेको छैन। अनि निःशुल्क सेवामा होला, तर सबैमा निःशुल्क नागरिकलाई निःशुल्क सेवा प्राप्त गर्ने अवसर हुने भन्ने कुरा यो त कहाँ हुने भयो त नि? अघि नै दस्तुर राख्नुपर्छ भनेको होइन। सीको चाहिँ सीमा के भनेको छ, अघि नै हामीले पढेको होइन साथीहरू, सेवा प्रदानको उचित मूल्याङ्कन गरी सेवा प्रदान निकाय कर्मचारीले उचित मूल्याङ्कन गरेर उचित मूल्याङ्कन गर्ने भनेर पढेन। त्यो मूल्याङ्कन गरी दण्ड र के हुनु पर्यो, पुरस्कार। दण्ड भनेको त्यहाँ चाहिँ के भयो त, क्षतिपूर्ति सहितको माग दाबी गरेर उसले चाहिँ दण्ड तिर्नु परेन, हो त्यो दण्ड हो। राम्रो गर्नेलाई पुरस्कार हुने हो, हो त्यो प्रभाव, त्यो दण्ड र पुरस्कारमा प्रभावकारिता पनि आउने सक्ने भयो भनेको त्यसमा चाहिँ जिम्मेवार बोध गर्ने खालको हुने भयो भन्ने है। मूल्याङ्कन अनुसार दण्ड पनि कसैलाई दण्ड दिनु पर्यो दण्ड दिनु पर्यो, पुरस्कार दिनु पर्यो भने पुरस्कार दिनु पर्यो, यो एउटा फाइदा पनि हो होइन। तर डी भनेको निःशुल्क सेवा प्रदान गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ हुँदैन। ल क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ नि? ल ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन हेरौँ 10 नम्बरको। देहायको कुन भनाइ सही छ? ल देहायको कुन भनाइ सही छ? यस्तो खालको प्रश्न आउँछ। ल भन्नुहोस्, 1 2 3 4 सबै पढ्नुहोस् है, मैले पढिनँ, लामो छ, पढेर बुझेर आन्सर भन्नुहोस्। ल त्यसो साथीहरूको बुझ्नुभयो, लामो थियो त्यही भएर टाइम दिएँ है। ल डी हो कि सर भन्नुपर्छ, बी हो कि भन्नुभएको छ। अब यहाँनिर हेर्नुहोस् त, सेवाग्राहीलाई सूचित गर्ने उद्देश्य यो त ठिकै छ। सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुमान गर्नको लागि गठित हुने एकाइलाई सोसल अडिट प्यानल भनिन्छ। अब यसमा तपाईँलाई झुकिनु भयो होला, अब क्लियर भइन्छ यसलाई एन्सर गऱ्यो भने है। अनि सार्वजनिक बडापत्र जनताको सार्वभौम अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित हुन्छ। सार्वभौम संविधानले भनेको कुरा जोड्यो है कर्तव्यमा। अनि सरकारद्वारा जनतालाई उपलब्ध गराइने सेवा सुविधाको यथाशक्य उच्च स्तरीय उपलब्धि हासिल गर्ने प्रतिबद्धता जाहेर गरेको सार्वजनिक बडापत्र हो। कुन कुन जस्तो तपाईँलाई ठिक लाग्छ? 1 3 4 हो कि होइन, 1 2 4 होला कि कुन होला? बी जस्तो लाग्यो है, दुईटा बी, ए दुईटा बी रहेछ, तर यसको सबै सही है, यसको सबै सही है त, सबै सही है। डी भनेको सबै सही, 1 2 3 4 सबै सही है त, ठिक छ। ल क्वेसन नम्बर 11, ल क्वेसन नम्बर 11 हेर्नुहोस् त। ल सार्वजनिक बडापत्रले कुन कुरामा मुख्य जोड दिएको हुन्छ? दक्षता, प्रभावकारिता, मितव्ययिता, माथिका सबै। डी हो, पक्कै हो। ल ठिक छ, यसको सही अप्सन डी नै हो है। ल क्वेसन नम्बर नेक्स्ट, सार्वजनिक बडापत्रको सिद्धान्त कुन होइन? यसो बुझ्ने हो है, कुन होइन भनेको छ। अब माथिका सबै होइन कि? सार्वजनिक बडापत्र कस्तो खालको हुन्छ सिद्धान्त त्यो हो बुझ्ने भने गोपनीयता हुने हुन्छ कि, अनि सेवाको मापदण्डमा हुन्छ कि, सेवा प्रदान गर्ने मापदण्ड आधारित हुन्छ कि, छनौट र परामर्श हुन्छ कि, कुन होला त? कि त माथिका सबै? माथिका सबै होइन। यहाँ प्रश्न भनेको छ कुन होइन भनेको छ, माथिका सबै होइन भन्न मिल्यो, यस्तो त ठ्याक्कै नदिएला होइन।
सार्वजनिक बडापत्र भनेको के हो? खुल्ला सम्झौता पत्र हो। अब यसले गोपनीयता भन्नु ठिक छ? यसको विशेषता हो? होइन नि। सार्वजनिक बडापत्र त खुल्ला सम्झौता पत्र हो, सबैले जानकारी सूचना सुसूचित गराउने हो। त्यसैले बी चाहिँ यसको आन्सर होइन है, सी। यहाँ साथीले बनाउने बेला ऊ पार्दैछ है साथीहरू, यो सी है, बिसी बिसी भयो, बिबी भयो, सी है त, यसो बुझ्नु होला। ल यसको एन्सर सी भनेको गोपनीयता है। ल क्वेसन नम्बर 13 को प्रश्न हेर्नुहोस् त। दिएका उल्लेखित मध्ये सार्वजनिक बडापत्रको विशेषता कुन होइन त? ल अब यस्तै खालको प्रश्न आउने भनेको यस्तै खालको विशेषता कुन हो कुन होइन। क्वेसन नम्बर 13 को प्रश्न। ल सर गोपनीयता हुन्छ भनेर पढेको थियो त बुकमा। ए बाबा गोपनीयता कहाँ हुन्छ त नि? सार्वजनिक बडापत्र भनेको खुल्ला सम्झौता हो। तपाईँको बुकमा के लेखाएको छ भन्ने त्यो भएन, तर गोपनीयता भन्ने सार्वजनिक बडापत्रमा हुँदैन। सार्वजनिक बडापत्रमा भनेको नि खुल्ला सम्झौता हो कि खुल्ला रूपमा सेवाग्राहीलाई के के हो, कस्तो चाहिन्छ, कहाँ कति के सबै कुरा, कति दस्तुर चाहिन्छ, यी सबै कुराहरू होइन, त्यस्ता कुराहरूलाई विशेषता भनिन्छ। तर त्यो अथवा त्यो सिद्धान्त हो, छनौट गर्न पाउने, कुन सेवा लिने त भने छनौट गर्ने, अब त्यसले चाहिँ परामर्शको रूपमा होइन, अब अघि नै हामीले भनेको होइन, त्यहाँ चाहिँ एउटा सूचना के अरे गुनासो सुन्ने र व्यवस्थापन गर्ने पनि हुनुपर्छ हो, त्यो परामर्श दिने भयो। सेवा मापदण्ड सेवामा आधारित हुने भयो, सेवाको कस्तो तरिकाले कस्ता प्रकारका के हुने। तर गोपनीयता भन्ने गोप्य तरिकाले हुन्छ भन्ने कुरा त हुँदैन नि त है। सार्वजनिक सेवाहरू चाहिँ गोपनीयता हुँदैन। ल ल यसको सही अप्सन डी है, यसको डी। सेवाग्राहीलाई दण्ड तथा पुरस्कार व्यवस्था हुन्छ त? सेवाग्राहीलाई चाहिँ हुँदैन है, सेवाग्राहीलाई हुँदैन। त्यहाँ प्रदायक संस्था तथा कर्मचारीलाई चाहिँ दण्ड र पुरस्कारको व्यवस्था चाहिँ हुन्छ, तर सेवा प्रदायकलाई चाहिँ हुँदैन, के अरे सेवाग्राहीलाई चाहिँ हुँदैन है, ग्राहीलाई हुँदैन। ल क्वेसन नम्बर 14 को प्रश्न, सामान्यतया सार्वजनिक बडापत्रमा देहायका कुन कुरा समेटेको हुन्छ त? उपलब्ध गराइने सेवा, समयावधि, जिम्मेवारी कर्मचारी एवं प्रक्रिया र दस्तुर, माथिका सबै। के कुरा समेटेको हुन्छ? कुन कुरा समेटेको हुन्छ? ल भन्नुहोस् त, के होला त? माथिका सबै। ल डी आन्सर है। ल अब एक दुईटा प्रश्न अझै पनि होला सायद। ल सार्वजनिक बडापत्रबाट हुने फाइदा अन्तर्गत देखेको कुन पर्दैन त? कुन पर्दैन? ल अप्सनहरू एबिसिडी, फाइदा, विशेषता होइन, अब कुन हो के होइन, यस्तो सामान्य हो, तपाईँले गहिराएर बुझ्नुभयो भने क्लियर हुन्छ। ल क्वेसन नम्बर 15 को एन्सर। ल साथीहरूले डी र सीमा भन्नुभएको छ, कुन पर्दैन है फाइदा अन्तर्गत? ल अब धेरैजना साथीहरूले झुक्किनु भयो, यसको एन्सर बी है। अब यहाँनिर हेर्नुहोस् त, यो गर्ने व्यवस्थापन भनेको चाहिँ सेवा प्रदायकको हितको लागि हो कि सेवाग्राहीको हितको लागि भन्नुहोस् त? जोन मेजरले के भनेका हुन्? सेवाग्राहीको सर्वोपरि हितको लागि यो अवधारणा ल्याएका होइनन् त। डी नै होला भन्ने, डी नै हो भन्ने हो त। डी त अघि नै भनिसकेको फाइदा हो, दण्ड र पुरस्कारको सिद्धान्तमा हुन्छ। सेवा प्रदानलाई प्रदान गर्ने भनेको चाहिँ प्रदायकर्ता अथवा त्यहाँ चाहिँ कर्मचारीलाई त हुन्छ है। आँखा कमजोर भएछ सर भन्नुभयो, अहिले कमजोर बनाउनु भएन है। ल ल अघिको प्रश्नले अब यहाँ पनि तपाईँलाई काम लाग्ने भयो। ल एउटा प्रश्नले तपाईँलाई माथिका सबै भन्नुभएको थियो, त्यसको एन्सर अब यहाँ पनि काम लाग्ने भयो। ल सार्वजनिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमनका लागि गठन गरेको एकाइलाई के भनिन्छ? Political audit panel, social audit panel, public audit panel, economical audit panel. ल साथीहरू चाँडो भन्नुहोस्। ल एक दुईवटा प्रश्न छन्। ल यस प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ, सोसल अडिट प्यानल है। सामाजिक लेखा परीक्षण भन्ने हुन्छ नि होइन, त्यसको इकाइलाई सोसल एडिट प्यानल भनेर भनिन्छ। ल अनि अर्को नेक्स्ट क्वेसन, क्वेसन नम्बर 17 हेर्नुहोस् त।
सार्वजनिक बडापत्रको महत्त्व अन्तर्गत देखेको कुन पर्दैन? महत्त्व, फाइदा, विशेषता, होइन? यसो बुझेर भन्नुहोस् त ल। क्वेसन नम्बर 17, महत्त्व अन्तर्गत नपर्ने भनेको चाहिँ कुन हो त? ल हेर्नुहोस्, यसको आन्सर बी है। सेवामा नागरिकको सहभागिता न्यूनता हुनु भन्नु, न्यूनतम हुनु, त्यो हो र? त्यो होइन। सेवाग्राही सेवामा नागरिकको सहभागिता हुनु पर्यो, त्यो चाहिँ विशेष महत्त्व अन्तर्गत पर्दैन। ल एक दुईटा प्रश्न, ल ल सायद लास्ट प्रश्न होला यो। क्वेसन नम्बर 18 को भन्नुहोस्। ल क्वेसन नम्बर 18, यसो सर र राम्रोसँग पढेर भन्नुहोस् है त। ल ल यसको सही अप्सन चाहिँ उत्तर सी आन्सर है। गुणस्तरीय सेवा प्रभावमा न्यूनीकरण हुनु यसको चाहिँ पुर्याउने योगदान होइन। अब सेवा प्रभावमा न्यूनीकरण गर्ने हो त, यसले न्यूनीकरण गर्ने हो होइन नि, होइन? अनुमान योग्य सेवा प्रणालीको विकास गराउनु त्यो हो, तर न्यूनीकरण गर्ने होइन है। ल अन्तिम प्रश्न, ल भन्नुहोस् अन्तिम प्रश्न, दिएका मध्ये कुन भनाइ ठिक छ? ल लास्ट प्रश्न, ल ल साथीहरूले यो प्रश्न बुझ्न लाग्नुभयो, धेरै टाइम लाउनु भयो है। ल दिएका मध्ये कुन बेठिक छ त? बेठिक भनेको छ है, सार्वजनिक बडापत्रले सेवा प्रभावलाई सरल, शीघ्र र सरल बनाउँछ, यो ठिक छ। सार्वजनिक बडापत्र सेवाग्राहीको सन्तुष्टि मापन गर्ने आधार बन्न सकेको पाइँदैन, बी जस्तो है। अनि सीमा हेरौँ, सार्वजनिक बडापत्रले सेवाप्रति जनविश्वास कायम, यो ठिक छ। सार्वजनिक बडापत्रले सुशासन प्रबन्धन एवं विधिको शासन कायम गर्न सकाउँछ, होइन, सहयोग पुर्याउँछ। त्यसो भए यसको एन्सर बी, बी चाहिँ बेठिक है त। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरूले? 19वटामा कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो भन्नुहोस् त। ल 19मा कतिवटा मिलाउनु भयो? ल काव्यजीले 16 मिलाउनु भयो। अरू साथीहरूले खै कमेन्ट गर्नुहोस् त, के काउन्टै गर्नु बिर्सिनु भयो? पुनम श्रेष्ठ म्यामले चाहिँ दुईटा बिगार्नु भयो, 17 मिलाउनु भयो। त्यसो भए खै सर भन्नुभयो, यसो हेर्नु पर्यो नि साथीहरू, तयार गर्नुहोस् है। 3टा बिग्रो सर भन्नुभएको छ उषाजीले। अरू साथीहरूले कति बिगार्नु भयो, कति मिलाउनु भयो? सर एकछिन म त स्क्रिनसट गरिनँ भन्नु, यो नोट आउँछ तपाईँलाई है, काउन्ट नै गरिनँ भन्नु, काउन्ट यसो गरिराख्नुपर्छ नि, कति बिगाऱ्यो भन्ने थाहा त हुन्छ नि होइन। ल यो नोट म तपाईँलाई तुरन्तै राखिहाल्छु, नोटहरू तपाईँलाई राखिदिइहाल्छु, समस्या परेन है। अब यसमा अब केही टपिकहरू चाहिँ मिल्ने टपिक चाहिँ मिलाएर गइन्छ होइन, नमिल्ने टपिक चाहिँ कोशी प्रासलाई अलग्गै गरेर चाहिँ पढाउनु पर्ने हुन्छ है त। कोशी प्रासको कार्य व्यवस्थापन र विभेद र सङ्घको चाहिँ कस्तो छ भने सङ्घको चाहिँ यो यसमा विशेष गरी आज हामी पढेको भनेको सार्वजनिक बडापत्र है, यो पनि यता पनि छ यता पनि छ। अब यो पढिसक्यौँ, अब के के बाँकी छ ती कुराहरू चाहिँ पढ्दै हामी अगाडि बढ्छौँ है त। ल हस्, यति नै गऱ्यो है, ठिक छ। काउन्ट गर्नुहोस्, मेहनत गर्नुहोस्,